चिनारी यसले नै बिगार्छ क्या।
त्यो काट्नु थाल्नुहोस् न, हामी काट्छौँ।
भरिसक भएन डरै उख्लिन्छ भने उखालिदिनु नि काका।
यो यस्तो घर अगाडि हुनु भएन।
काका साँझ आउँछ भने उखालिदिनु, साँझ आउँदा उख्लिन्छ भने उखालिदिनु।
कहाँ आउँछ हौ साथी हो?
मान्छेले के सक्छ?
अहिले नै डेडलाई बोलाउनुहोस् त।
यहाँ चाहिँ यो दोकानमा चाहिँ डस्टबिन चाहिएछ एउटा,
डस्टबिनको यहाँ आवश्यकता छ।
अनि रिसाइकल गरे पनि राम्रो हुन्थ्यो। प्लास्टिक एकातिर, यो एल्युमिनियम can एकातिर गरेर राख्यो भने त बिक्छ त हौ। यो भनेको एल्युमिनियम क्यान्सहरू हो, यो त बिक्री हुन्छ, पैसा नै आउँछ।
यतातिर फोहोरको गाडी आउँछ आउँदैन बहिनी?
यो पैसा आउँछ। यो वेस्टेजहरू चाहिँ एउटा
यतातिर फोहोरको गाडी आउँछ आउँदैन? आएन भने हामी फेरि उनीहरूलाई भन्छौँ नि त।
डस्टबिन बनाएर राख्दा हुन्छ।
आउँदैन? अनि मासतिर त आउँछ त फेरि।
ए भनेपछि होइन, भन्नुपर्छ हामीले त्यति चाहिँ।
होइन यस्तो कि दोकानबाट निक्लेको फोहोरहरू छ भने बोरामा राख्नुहोस् होइन, बोरामा राख्नुहोस्।
फोहोरको गाडी आउँदैन अरे क्या,
यदि गाडी आएन भने पल गरिदिन्छौँ हामी, आउँछ गाडी।
तर फोहोर यसरी होइन बोरामा त राख्नुपर्छ क्या।
फोहोर यसरी चाहिँ राख्नु भएन, बोरामा चाहिँ राख्नु पर्यो।
यदि आउँदैन भने पनि हामी फेरि कहाँ पहल गर्नु पनि हामी गर्छौँ होइन, तपाईँ हामीलाई खबर गर्नुहोस्। तर आज यो चाहिँ अलिकति हटाइहाल्नुहोस् होइन। बुवा चाहिँ कहाँ जानुभएको अरे?
बुवा होइन अहिले भर्खर यादव थियो त, कता गयो?
यो चाहिँ अहिले नै
यो हामी हुँदा हुँदै नै उठाइहाल्नुपर्छ है।
त्यति चाहिँ नगर्दै यस्तोहरू हुनुपर्छ है।
होइन, तपाईँ जस्तो हुँदैन नि त सबै।
रमाइलो बहुमुखी क्याम्पस अगाडि छौँ हामी अहिले।
यो चाहिँ फेरि खानेपानीले चलाएको गरेको नि, फेरि यसरी माथि माथि पाइप लगायो भने चाहिँ फेरि यो पुर्नुपर्छ। यो भएन यो। यो चाहिँ कतालाई दिएको होला? त्यही पनि त यो त यो बाटोदेखि हो नि त।
भेटाउनु भयो दाइ? ए
यो खानेपानीको चलाएको।
5 नम्बर वडाका वडा अध्यक्षज्यू पनि आउनुभएको छ।
बाहुन बाटो हुँदो रहेछ, पोहोर यो बाटो खन्दैन फेरि फेरि महिना यत्रो त रुख छ नि त, बुढे पर्छ। त्यहाँ पुगेपछि म हुन्न तिमीलाई डाङ लगाउनै भन्नु, त्यति बाटो हुँदो रहेछ बाहुन। तर फेरि महिना तर घर छैन, यत्रो त रुख थियो है। त्यहाँ छेउ पुगेपछि म हुन्न तिमीलाई लुडाइहाल्नु है भन्नु।
त्यही तापहरू उखालेर त्यसैले हान्दैछ अचारले।
ताप्ले झार है।
वडा नम्बर 5 का अध्यक्ष।
कर्ण सरले,
अनि कम्फु गट हो भुँडीमा
कर्ण सरले झ्याउ।
तापे कतिलो खानाले भन्दा आफै खाइयो हो गणेश सरको तातो घरको टिक्न त कति हो।
आफै ल्याउने नि होइन आनन्द,
मकैबारी रोप्दाखेरि सानो खाइयो। ओइ सानो दिन्छ भन्दैछ त।
कानेपोखरी गाउँपालिकाको वडा नम्बर 5 का
फौजमा पनि त्यहाँ आमालाई त नलागेको फौजमा जानु,
अध्यक्ष श्री गुरुङलाई
तिमीले पनि खत्तम गर्ने भयो।
फौजमा पनि तल लानु भने कहीँ पनि नजानु होइन भन्छ।
एक दुई शब्द बोलिदिनुको लागि।
अन्त बलको घमण्ड नगरेको हुन्छ
लातिहाल्छ। यो शनिबारको श्रमदान खास गरिकन सरसफाइ अभियानलाई सफलता बनाउनको निम्ति म पनि आज उपस्थित भएको छु।
त्योभन्दा हरिको
आज मेरो पहिलो उपस्थिति हो। सबै आम कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 भित्रका सम्पूर्ण वडावासीहरूमा आफ्नो घर वरिपरि रहेका अगाडि रहेका निर्माण सामग्री लगायत यस्ता घाँसहरू
तँलाई यसो भन्छ, तँलाई इङ्ग्लिसमा टोक्छ भने किन अप्ठ्यारोमा आएर
लगायत सबै सामग्रीहरू हटाई अझ सहजीकरण गरिदिनु भएदेखि सुनमा सुगन्ध हुने थियो। र यो अभियानमा जोडिनको निम्ति म सबै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 का वार्डवासीहरूमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
लगभग 3 भागमा एक भाग चाहिँ त्यो तारले क्या त्यो चाहिँ कभर गरेको छ।
कालो तारले
त्यसलाई चाहिँ के गर्नु? अनि तलबाट उयोहरूको उनीहरूले बाटोमा पुरा उयो थुपारेको छ क्या। अहिले भन्दाखेरि के भन्यो भने हाम्रोमा फोहोरको उठाउने गाडी आउँदैन भन्यो।
कालो तार नेट सबै आउँछ, त्यो आउँछ,
अनि अब त्यस्तो चाहिँ हो। तपाईँले मैले भन्छु तपाईँहरूले उयो राख्नु पर्ने भने
मेन तर यही हो मेन बाटो होइन, यही मेन बाटो।
तपाईँहरूले उयसमा राख्नु बोरामा।
अनि तपाईँ सुन्नु न, अरूमा सबै राख्थ्यो, अरू सबैले पैसा दिएर फोहोर फ्याँक्छ, यहाँ नि शुल्क दिएको छ होइन। यही बाटो गाडी बिहिबार आउँछ भन्ने कुरा थाहा छ, गाडी बिहिबार त आउँछ थाहा छ नि त, सबैलाई थाहा छ। सामान राख्दैन यहाँ अगाडि होइन, बिचरा गाडीवालाहरूले नि कसरी उपद्रव गर्यो भन्दा समस्या हुन्छ नि त उसलाई पनि।
त्यो त आफ्नै सचेत हुनुपर्छ।
आफू सचेत हुनु पऱ्यो नि त।
अब हाम्रो त सबैले बोरामा राखिरहेको हुन्छ होइन, आउँछ बोरामा सबै लगायो लगायो, नत्र भने आफै पुऱ्याउनु गयो लाज भने।
एउटा कुरा मैले देखेँ कि मान्छे आफ्नो धुनमा हुन्छ होइन, त्यो गाडीमा, त्यो फोहोर उठाउने गाडीमा एउटा त्यो सामानहरू उठाउने जस्तो बेच्ने सामान मान्छेहरू माइकिङ गर्दै आउँछ नि, त्यो फोहोर उठाउने गाडीमा पनि एउटा माइक राखिदिँदा कस्तो हुन्थ्यो होला?
हाम्रो छुटो भयो भने आफै पुऱ्याउँछ, त्यो त हुन्थ्यो होला, तर त्यो साइरन बजाउँछ कि
साइरन त बस्छ तर कोही कोही यस्तै हुन्छ कि
साइरन चाहिँ भयो भने सजिलो हुन्छ हौ, सबैलाई जानकारी हुन्छ।
त्यो अल्छी गर्ने र
अल्छी गर्ने मान्छे हो।
अनि अर्को तपाईँलाई चाहिँ अब के छ भने नि मिलन भाइ, फोहोरसँगको ठुलो प्रोजेक्ट चल्दैछ 5 नम्बर के अरे कानेपोखरी गाउँपालिका र रङ्गेली नगरपालिका के अरे सुनबर्षी नगरपालिकाको रङ्गेली नगरपालिकाको मेयर साहबले 1 बिघा जग्गा दिइसक्नु भएको छ फोहोर व्यवस्थापन गर्नलाई।
फोहोरको व्यवस्थापनको लागि
सर्ने फोहोर र नसर्ने फोहोर दुईवटा क्याटेगोरी गरेर स्विस सरकारले कति 3 करोड कति दिएको छ,
त्यसले पनि 4 लाख हुन्छ हान्दैन हो।
त्यसलाई त्यो त हानिदिने हो नि, तारले सुकुहरू हानिदिने, यो त सादाको सिधा त हानिदिइहाल्ने हो।
नेपाल सरकारले 5 करोड दिएको छ, अनि बाँकी गाउँपालिका नगरपालिकाको साझेदारीमा बन्दैछ। त्यो बनेपछि चाहिँ फोहोरको समस्या हुँदैन,
त्यसलाई पनि हान्ने
खोज्दै आइहाल्छ आफै होइन।
खोज्दै आएछ तिनीहरू त्यो फोहोरवालाहरूले आफै कन्ट्याक्ट मिलाएर हुन्छ त्यस पछाडि।
फोहोर चाहियो नि त त्यो चलाउनुलाई।
हो।
होइन, त्यो हान्दैौँ न, त्यो त उयोलाई यताकोलाई हानिदिइहाल्ने बाटो।
खोइ दाइ, खोइ दाइ, खोइ भित्र पसेर हातले बसिरहेको थियो क्या।
यो घुमेको हेर्दाखेरि त बारुला पनि छ कि त्यो।
उम्।
लैजाऊ लैजाऊ नानी कहाँ लैजाऊ ल।
ल, हाम्रो आज सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङ 5 वडा नम्बर 5 को आज श्रमदान र सरसफाइ अभियान थियो। र अहिलेको जीवनशैलीमा सबैजना साथ मान्छेहरू अस्तव्यस्त जिन्दगी जिरहेको बेला आफ्नो स्वास्थ्यको लागि पनि केही ख्याल नगरिकन सबैजना हामी अब आवश्यकताको पछि पैसाको पछि दौडिरहेका छौँ। आफूले आफूलाई पनि समय दिन पाइरहेको छैन। अब स्वास्थ्यप्रति पनि कुनै सचेत छैनौँ। त्यसै कारणले गर्दाखेरि सुविधायुक्त जिन्दगी सबैले खोजिरहेको छ।
अब यहाँबाट त्यहाँनिर एकछिन 5 मिनटको बाटो पनि बाइकमा जाने, त्यहाँदेखि अब हिजो पुरानो दिनहरूमा, पुरानो जमानामा पैदल हिँडेरै मान्छे काठमाडौँ पुग्थ्यो अरे। अहिलेको जमानामा मान्छेहरू बिस्तारै बिस्तारै टोइलेट पनि साइकलमा जान्छ जस्तो लागिरहेछ मलाई। र दोकान पनि अब पछि पछि बिस्तारै अब हुन त टेक्नोलोजीको जमाना आइसकेर अब बेडसम्म पनि मान्छेहरू त्यो अब स्केटिङ गरेर, जुत्ता स्केटिङवाला गरेर हिँड्नै नखोज्ने, त्यस्तो कारणले गर्दा अहिले श्रमदान गरिराख्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य पनि निरोगी हुने, कुनै अब रोगहरू इम्युनिटी पावर पनि बढ्ने, रोगहरूबाट पनि हामी अब स्वास्थ्य जीवनशैली जिउन सकिन्छ श्रमदान गर्दाखेरि।
दोकान
त्यस कारणले गर्दाखेरि हामी यो सुविधायुक्त जिन्दगीबाट पर रहेर र आफ्नो 2-4 घन्टा नभए पनि 15-20 मिनट, आधी घन्टा, 1 घन्टा भए पनि आफ्नो श्रमदान गरेर स्वास्थ्य रहौँ, आफ्नो जिन्दगीलाई, आफ्नो वातावरणलाई सफा राखौँ, आफ्नो स्वास्थ्यलाई एकदम ख्याल राखेर श्रमदान
श्रम चुस्त दुरुस्त स्वस्थ होइन,
स्वास्थ्य हेल्थी रहौँ भन्ने मेरो चाहिँ सोच विचार हो। तर के भइरहेछ भने अहिले जुन हामीले गर्नुपर्ने, जुन सचेत नागरिक समूहले जुन गरिरहेछौँ, यो चाहिँ अब एउटा पालिकाले, एउटा वडाले गर्नुपर्ने कामहरू हामीले गरिरहेछौँ। त्यसमा पनि हामीलाई खुसी नै छ, गर्व नै छ। तर भोलिका दिनमा पनि जुन अब साथीभाइहरू छन्, जति पनि अब वडाबाट प्रतिनिधि खटिएका हुन्छन्, गाउँपालिकाबाट जति पनि प्रतिनिधि हुन्छ, यो कार्यहरूलाई चाहिँ भइराखोस्।
निरन्तर भइराखोस् होइन।
अब यो 2-4 दिनको मात्रै हाम्रो नहोस्, यसलाई निरन्तरता अझै अघि बढिरहोस् भन्ने म चाहिँ चाहन्छु। र अहिले देखिरहेकोमा हाम्रा जनप्रतिनिधि वडा नम्बर 5 का अध्यक्ष चरण गुरुङ भाइ पनि आजको उपस्थितिमा देखियो, खुसी लाग्यो। र यस्तै गरेर साथीभाइहरूले पनि यसलाई पार्टीगत नगरिकन सबै कुरा यो गाउँ विकासको कुरामा सबैजनाले आफ्नो आफ्नै ठाउँ हो, आफै बनाऊ, आफै नै सजग सचेत भएर यो गाउँ बनाऊ भन्ने विषयलाई लिएर म पनि यसमा सहभागी भएँ। आफूलाई हेरिराख्नु भएको छ होला, अहिले श्रम गर्दाखेरि पसिना निकालियो, पसिना निकाल्दाखेरि हाम्रो रोग पनि निस्किन्छ। दैनिक यस्तो पसिना निकाल्नु पाइयो भने शरीरलाई बिहान आफ्नो जति पनि एक्टिभिटिजले श्रम गरेर हुन्छ, अब कुनै पनि क्रियाकलाप गरेर आफ्नो पसिना निकाल्नु भयो भने आफ्नो जीवनशैली पनि, आफ्नो जीवन पनि, आफ्नो स्वास्थ्य पनि जहिले स्वास्थ्य निरोगी नै हुन्छ भन्ने मैले सोचिरहेको छु। र आउँदो दिनमा पनि साथीभाइहरूले साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। यति भन्दै मैले आजको कार्यक्रममा यति नै बोल्दैछु। अब म त धेरै बोल्नुभन्दा पनि काम गरेर देखाउँ भन्ने चाहिँ सोच छ, बोलेर भन्दा पनि काम गरेर देखाउँ भन्ने सोच विचार छ। भोलिको दिनमा अब कतिपय कुराहरू बोलेको पनि भगवान् त होइन, बोलेको कुराहरू नपुग्न पनि सक्छ। सायद मेरो बोली र वचनलाई चाहिँ व्यवहारमा पनि उतारौँ भन्दै म यहीँ यो बिट बाँड्दैछु।
पनि आज आएको छु होइन। अब हाम्रो दिपकजीले भनेको कुराअनुसार हामी सबैजना एकजुट भएर अगाडि बढौँ। बिहान 1-2 घन्टाको समय हप्तामा एकपल्ट चाहिँ अब दिउने भन्न चाहन्छु। यो विषयमा सबैजना सकारात्मक भएर अगाडि लाग्नु पऱ्यो होइन। आफ्नो टोल विकास, गाउँ विकासको लागि प्रत्येक घरमा चाहिँ होइन हप्तामा एकपल्ट निस्केर चाहिँ गर्दाखेरि हाम्रै गाउँ वातावरण भनौँ न होइन, टोलको अलिक स्वच्छ सफा हुन्छ भन्ने विश्वास लिएको छु। ल, धन्यवाद।
मात्रै एट्याक गर्छ। यतातिरको ड्रेनहरू अझैसम्म बनाएकै रहेनछ। के हो यो? यहाँ फोहोर फ्याँक्ने गाडी पनि आउँदैन रहेछ। वार्ड नम्बर 5 नै पऱ्यो होइन यो पनि हाम्रो।
अँ हो।
अन्त वार्ड नम्बर 5मा यहाँ त अनि गाडी आइपुग्नु, फोहोर फ्याँक्ने गाडी आइपुग्दैन रहेछ। ड्रेनहरू अझैसम्म यी बनाइदिएकै रहेनछ ड्रेन चाहिने ठाउँमा।
कता लाने अरे? यो बाँसको झ्याङतिर
ऊ त्यो झ्याङमा यता फर्काइदिउँ न।
अलिकति तर
त्यसो गर्ने कुरै छैन कि बाटोभित्र पर्छ उनीहरूलाई के भर्काइदिन्छ। उता उता पुरो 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 पूर्व पछि यो घर बनाउँछ साथ छ। बाटो एरियामा राख्नु हुँदैन, बारी नै राख्नु।
के भयो त्यता? तल तल तलबाट हात लाउनु पर्यो। अझै अझै यता तल तल उठाउनु।
भाइ आउनु न, युवा भाइहरूले झन् आउनुपर्ने त हौ।
हामी ठेकेदार हो थोडी। ल राखिदिनु।
मेन यो कुइनो थियो यहाँ एक्सिडेन्ट हुने चान्स।
यति हानेपछि त एक्सिडेन्ट हुने चान्स निकै नै छ।
रमाइलो र जाँदा जाने बाटो।
यो फेरि लहरो फेरि खतरा छ फेरि यो। मान्छे मर्ला, यो लहरो मर्दैन है। एउटा मात्रै बचेदेखि त काम पुग्यो होइन। लहरै गाह्रो छ क्या।
यो मेन यो दुर्घटना यहाँ हुने सम्भावना। यस्तै बोतल राखेका छन्
त्यो छेउछाउ त बोतल पनि पो फाल्छ नि त।
पुलमा सजिलो।
त्यही हो, बस्ती त्यही हो।
जब घरसम्म।
यता भौसाबरी, यता रमाइलो, यता जहदा। अब आजलाई सचेत नागरिक समूहको आजको कार्यक्रम सकियो।